दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशभित्रको पछिल्लो राजनीतिक अवस्था के चलिरहेको छ, आज दिनभर कहाँ के हुनेवाला छ, के भइरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रदेश सरकारमा सहकार्य गर्ने एमाले नेकपाको लिखित सहमति। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकले लोप उन्मुख सम्पदाको जगेर्ना गर्ने सभामुखको विश्वास। डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव धनगढीमा उपस्थित। प्रेस स्वतन्त्रताको पक्षमा काठमाडौँमा पत्रकार महासंघहरूको प्रदर्शन। कर्णालीका मुख्यमन्त्री कँडेलले दिए राजीनामा। विदेश भ्रमणको बहानामा ठगी गर्ने ओसिस टुरिज्ममा प्रहरीको छापा, दुईजना सञ्चालक पक्राउ। निजी क्षेत्रसँग संवाद गरिरहेका प्रधानमन्त्री शाहले कस्तो दिए त आश्वासन। फिर्ता भयो कक्रोच जनता पार्टीको आन्दोलन, दिल्लीमा बवण्डर मचियो। नयाँ शक्तिहरूको उदय र पतन नाटकीय हुन्छ, एमाले महासचिव। तारकेश्वरमा पार्क गरिएको विद्युतीय कारभित्र जलेको अवस्थामा महिलाको शव फेला। अविश्वास प्रस्ताव सामना नगरी कर्णालीका मुख्यमन्त्री एमलाल कँडेलद्वारा राजीनामा घोषणा। रवि र बालेनलाई यस्तो छ एमालेको टिप्पणी। कट्टर दुश्मन ओली प्रचण्ड सत्ता सत्ता लिप्समा देखिए भने गगन बाइपास गरिए, के भइरहेको छ त यिनीहरूमा? बीपी कान्तिपथ अरनिको मेची राजमार्ग सडक बाढी पहिरोले प्रभावित। सिराहामा गोली चलाएर नियन्त्रणमा लिएका व्यक्ति जेनजी आन्दोलनमा फरार कैदी भएको खुलासा। सत्ताले फेरि जुटायो वाम एकता। यी र यस्तै यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ विशेष समाचार। सिराहामा गोली चलाएर नियन्त्रणमा लिएका व्यक्ति जेनजी आन्दोलनको बेलामा फरार भएको पाइएको छ। सिराहाको लहान स्थित हस्पिटल चोकमा बिहिबार दिउँसो गोली चलाएर लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले 5 नेपाली र 1 भारतीयलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका व्यक्तिमध्ये सप्तरीका 2 जना विरुद्ध गम्भीर आपराधिक मुद्दा रहेको खुलेको छ। पक्राउ परेका मध्ये 1 जना कारागारबाट फरार कैदी रहेका छन् भने अर्का विरुद्ध ज्यान मार्ने उद्योगका 2 मुद्दा दर्ता रहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका मध्ये सप्तरीको रूपनी गाउँपालिका 1 निवासी 42 वर्षीय मोहम्मद आजिर मिया ज्यान सम्बन्धी कसुरमा दोषी ठहर भई 2080 साउन 32 गते सप्तरी जिल्ला अदालतबाट 25 वर्ष कैद सजाय सुनाइएका व्यक्ति रहेको खुलेको छ। उनी झुम्का कारागारमा कैद सजाय भोगिरहेका बेला 2082 भदौ 24 को जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका थिए। त्यसैगरी बोधे बसाइन नगरपालिका 2 नेङटोल निवासी शम्भु प्रसाद यादव विरुद्ध इलाका प्रहरी कार्यालय कडवानोमा सप्तरीमा ज्यान मार्ने उद्योग 2 मुद्दा दर्ता रहेको जिल्ला प्रहरी कार्यालय सिराहा प्रहरीका प्रवक्ता तथा सूचना अधिकारी डीएसपी रमेश बहादुर पातनले जानकारी दिएका छन्। उनी विरुद्ध 2077 साउन 13 गते र 2082 फागुन 5 गते उक्त कसुरमा मुद्दा दर्ता भए पनि हालसम्म फरार रहेको पाइएको थियो। प्रहरीले उनीहरू विरुद्ध बोधे बसाई 2 का 24 वर्षीय बैजनाथ प्रसाद यादव, डाक्नेश्वरी नगरपालिका 2 का 28 वर्षीय जमाहेत आलम, 32 वर्षीय सोमन इमा 2 तथा भारत बिहारका 22 वर्षीय बिन्दादन यादवलाई पनि पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूमध्येको साथबाट 243 ग्राम ब्राउन सुगर बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सत्ताले फेरि जुटायो वाम एकता। नेपाली काङ्ग्रेसले प्रदेश सरकारहरूमा नेकपा एमालेसँग सत्ता सहकार्य तोड्ने निष्कर्ष लिएको एक सातापछि वाम सहकार्यको 3 बुँदे सहमति जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरी सत्ता सहकार्यको निर्णय सार्वजनिक गरेका छन्। सहमति बमोजिम कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र पश्चिम सरकारको नेतृत्व नेकपाले गर्नेछ। दुई दल मिल्दा पनि सरकार बनाउन संख्या नपुग्ने गण्डकी र मधेसबारे भने अन्य दलसँग छलफल गर्ने सहमति भएको छ। तीन बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दा साँची बसेर नेता वर्षमान पुन यो सहमतिले प्रदेशहरूमा रहेको डेडलक फुकाउने काम भइरहेको बताएका छन्। प्रदेश सभाहरूमा बजेट बनाउनै नसक्ने स्थिति देखियो, राजनीतिक सङ्कट आयो। यो सङ्कटको समाधान तीनवटै दल मिलेर गरौँ भन्ने पनि हाम्रो प्रस्ताव थियो, उनी भन्छन्। तर काङ्ग्रेस तयार भएन, त्यसपछि हामीले डेडलक फुकाउने काम गरेका हौँ। स्रोतका अनुसार प्रदेश सरकारमा सहकार्य गर्न ओली प्रचण्ड केही समय अघि नै तयार भइसकेका थिए, तर काङ्ग्रेसलाई पनि समेटेर लैजाने गरी छलफल गर्ने प्रस्ताव प्रचण्डले राख्दा समय लागेको हो। जब काङ्ग्रेसले सहकार्य तोड्यो भन्दै धमाधम निर्णय लिन थालियो, त्यसपछि दुई दलबीच कुराकानी ठप्प भएको थियो। स्रोत भन्छ, तर प्रचण्डले म कुरा गर्छु भनेपछि पर्खने काम भएको थियो। तर शुक्रबार दिउँसो पनि प्रचण्डसँग काङ्ग्रेसका सभापति गगन थापाले अडान कायमै राखे। उनले साथै प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने प्रस्ताव अस्वीकार गरेपछि प्रचण्डले थप छलफल गरेनन्। संविधान निर्माण गर्दाका सहयात्री दलहरू मिलेर सरकार बनाउनु पर्छ, हाम्रो पार्टीको संस्थागत धारणा हो। त्यसै अनुसार एमाले र काङ्ग्रेससँग हामीले समान्तर कुराकानी गर्यौं। नेकपाका नेता भन्छन्, काङ्ग्रेस कुनै हालतमा पनि तयार नभएपछि एमालेसँग सहकार्यको निर्णय भएको समेत जानकारी दिएका छन्। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने विगतका गल्ती सच्याउनका निम्ति नेकपाको प्रस्तावमा सहमत हुन नसकिएको बताएका छन्। सत्ता सत्ता सत्ता, जसरी पनि सत्ता, जे जस्तै सम्झौता गरे पनि सत्ता, उनी भन्छन्। हाम्रो राजनीतिमा केही समय यता नराम्रोसँग विकसित गलत प्रवृत्तिका विरुद्ध नेपाली काङ्ग्रेसले फरक सन्देशका साथ उभिन पुगेको बताएका छन्। साथै प्रदेशमा तिनै दल मिलेर सरकार बनाउने निर्णयमा 1% पनि सहमत हुन नसकिएको बताउँछन्। काङ्ग्रेस, एमाले र माओवादी शान्ति प्रक्रिया र संविधान निर्माणका सहयात्री दल हुन्। संविधान संशोधन लगायतका प्रश्नमा हामी तीन दल र अन्य दलहरू बीच पनि सहकार्य जरुरी छ, त्यो स्वाभाविक हुन्छ, अनलाइन खबर सङ्घको शर्मा भन्छन्। तर प्रदेश सभालाई प्रतिपक्षविहीन जस्तो बनाएर सातवटै प्रदेशमा तीनवटै दल मिलेर सरकारमा बस्नु 100% गलत भएको बताएका छन्। 2 वर्ष अघि 7 बुँदे सहमति मार्फत एमालेसँग सुरु भएको सत्ता सहकार्यलाई काङ्ग्रेसले यसरी नयाँ परिभाषित सहित टुङ्ग्याएपछि नेकपाले भने प्रदेशमै भए पनि सत्ता सहयात्रीको काम गर्ने बताएको छ। सोही अनुसार काम पनि चलिरहेको छ। काङ्ग्रेसले प्रतिपक्ष पनि बलियो हुनुपर्ने भन्दै आफ्नो अडान राखेपछि काङ्ग्रेस गेट आउट भएको हो भने एमाले र नेकपा भने अब बनाउने र कसरी जाने भन्ने विषयमा एकदमै लागिरहेका छन्। काठमाडौँको सुन्दरी जलबाट 30 किलो गाँजासहित 2 जना पक्राउ परेको भर्खरै समाचार प्राप्त भएको छ। काठमाडौँको सुन्दरी जलबाट 30 किलो गाँजासहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक मेलन्ची नगरपालिका 3 हैबुडु घर भई हाल काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 2 आलापो डेरा गरी बस्ने 26 वर्षीय अवतार सिंह तामाङ र सुन्दरी जल बस्ने 54 वर्षीय अम्बल तामाङ रहेको खुलेको छ। बा 83 प 4377 नम्बरको मोटरसाइकलमा सवार उनीहरूको साथबाट गए राति 1 बजे गाँजा बरामद भएको प्रहरीले जानकारी दिएको छ। उनीहरू आवश्यक अनुसन्धानका लागि प्रहरी वृत्त बौद्धमा राखिएको छ। पर्सामा पनि गाँजा बरामद भएको छ भने मोटरसाइकलबाट ब्राउन सुगर सहित एकजनालाई त्यहाँबाट पनि पक्राउ गरिएको छ। लागु औषध दुर्व्यसन अहिले एकदमै निकै बढ्दै गएको छ। त्यसैले पनि यसलाई रोकथाम गर्नको लागि र विभिन्न कामहरू गर्नको लागि सबै जुट्नुपर्ने समय देखिएको छ। फ्रान्स र स्पेनमा भीषण डढेलो, 2,50,000 भन्दा बढी विस्थापित भएको अवस्था। त्यहाँको अवस्था के छ र किन यस्तो भयो, आउनुहोस् विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दक्षिण पश्चिम फ्रान्स र स्पेनमा फैलिएको भीषण डढेलो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरू सङ्घर्षरत रहेका छन्। तीव्र हावा र उच्च तापक्रमका कारण आगो थप फैलिँदै जाँदा फ्रान्सको बोर्डो सहर समेत जोखिममा परेको छ। स्पेनमा आपतकालीन घोषणा गरिएको छ। फ्रान्सका एक अधिकारीले आगो लागि अझै नियन्त्रणमा आउन धेरै समय लाग्ने संकेत गर्दै हामी आगो नियन्त्रणको अवस्थाबाट अझ धेरै टाढा भएका छौँ भन्ने कुरा जानकारी दिएका छन्। डढेलोका कारण फ्रान्स र स्पेनमा हालसम्म 2,50,000 भन्दा बढी मानिसहरू विस्थापित भएको बीबीसीले जानकारी दिएको छ। फ्रान्समा बोर्डोको पश्चिमका 7वटा नगरका बासिन्दाहरूलाई शनिबार राति घर छाड्न निर्देशन दिएको थियो। बोर्डो नजिकै आगो धुवाले सहर ढाकिसकेको छ। शनिबार बिहानसम्म डढेलो बोर्डोबाट करिब 40 देखि 50 किलोमिटर टाढा पुगेको थियो। यद्यपि तीव्र हावाका कारण धुवा सहरहरूमा ढल्याम्मै भएको छ। स्थानीयले हावामा पोलिएको गन्ध महसुस गरिरहेका छन्। डढेलोबाट परिवारसहित सुरक्षित स्थानमा पुगेका एक पर्यटकले भने बीबीसीसँग कुरा गर्दै भने आगोको अवस्था डरलाग्दो रहेको बताएका छन्। उनले करिब 100 माइल टाढा पुग्ने पनि सक्ने समेत जानकारी दिएका छन्। बोर्डोमा बिदा मनाइरहेका बेलायती दम्पतिले पनि शुक्रबार साँझदेखि आगोको प्रभाव तीव्र भएको जानकारी दिएका छन्। उनीहरूका अनुसार खरानीले घरको।